नेपाल विद्युत प्राधिकरणले भने सन् 2019 र 20मै विद्युतको माग 2225 मेगावाट पुग्ने प्रक्षेपण गरेको थियो। माग र आपूर्तिको प्रक्षेपणका आधारमा 5 वर्षपछि 3014 मेगावाट विद्युत बढी हुने देखिएको छ। हालको विद्युत माग, उत्पादन र आपूर्तिको विश्लेषण गर्दा यस्तो अवस्था देखिएको हो। 5 वर्ष अर्थात् सन् 2024मा विद्युत उत्पादन 6717 मेगावाट पुग्नेछ भने यसमा 3014 मेगावाट सरप्लस हुनेछ। 15% वृद्धिलाई आधार मानेर गरेको प्रक्षेपणमा भने सन् 2024मा 3947 मेगावाट पुग्नेछ। नेपाल विद्युत प्राधिकरणले भने सन् 2019 र 20मै विद्युतको माग 2225 मेगावाट पुग्ने प्रक्षेपण गरेको थियो। त्यसैगरी सन् 2021मा विद्युत उत्पादन 2236 मेगावाट पुग्नेछ भने 701 मेगावाट सरप्लस हुनेछ। त्यसैगरी 2023मा भने उत्पादन 5249 मेगावाट पुग्नेछ भने 1625 मेगावाट सरप्लस हुनेछ। कुल मागमध्ये सरदर 485 मेगावाट अर्थात् 36% विद्युत प्राधिकरण र निजी क्षेत्रबाट 343 मेगावाट अर्थात् 26% स्वदेशमै उत्पादन भएको छ भने 491 मेगावाट अर्थात् 38% भारतबाट आयात भइरहेको छ। तथ्याङ्क अनुसार सन् 2024 भित्र सरकारी र सरकारको सहायक कम्पनी मार्फत 907 मेगावाट र निजी क्षेत्रबाट 5483 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य छ। यस अवधिमा 257 आयोजना निजी क्षेत्रबाट र 7 आयोजना सरकारी निकायबाट निर्माण सम्पन्न हुनेछन्। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार हाल निजी क्षेत्रबाट 633.77 मेगावाट जलविद्युत मार्फत उत्पादन भएको छ भने 584 मेगावाट विद्युत प्राधिकरणबाट उत्पादन भएको छ।